यतिखेर हाम्रो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई हुनुहुन्छ। डाक्टर साहब,
हजुर,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
हिजो सर्वसमितिले नेपालको संविधानमा लिम्पियाधुरा समेटिएको छ, नेपाली जनताहरू खुसी भएका छन्। अब भन्नुहोस्, यो भूभागहरू लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपाली जनताले कहिले पाउँछन् त अब अपनत्व गर्नको लागि?
अब हामी हाम्रो जमिनमाथि जुन खालको भारतीय पक्षबाट भइरहेको अतिक्रमणको नेपाली जनता, नेपालको संसदले अभूतपूर्व एकता देखाएर त्यसको पक्षमा हामीसित रहेका प्रमाणको आधारमा यो हाम्रो हो भन्ने कुराको एउटा साह्रै राम्रो फैसला, ऐतिहासिक एक हिसाबले भन्नुहुन्छ भने आधुनिक नेपालको इतिहासमा मलाई लाग्छ यो किसिमको जनस्तरको एकता, जनस्तरको समर्थन र विभिन्न राजनीतिक शक्तिहरूका बीचको एकता अत्यन्त विरलै विषयहरूमा पाएको हामीले देखेका छौँ। हाम्रो इतिहासमा अत्यन्त थोरै समयमा यस्तो कामहरू भएका छन्, यस किसिमको जन समर्थन, यस किसिमको ऐतिहासिक एकता। अब यो कुरालाई ध्यानमा राख्दै सरकारको तर्फबाट अब सबै किसिमका प्रयासहरू, वार्ताका लागि सबै किसिमका प्रयासहरू हुनेछन् र मलाई लाग्छ एउटा जबरजस्त सन्देश हाम्रो छिमेकी भारतलाई पनि गएको छ कि वास्तवमै यो मामलामा नेपालमा जसरी एउटा राष्ट्रिय एकता प्रदर्शित भएको छ, कुनै किसिमको मतलब चाहिँ फरक स्थिति नरहेर यो तहको एउटा एकता प्रदर्शन, यो तहको एउटा भावनात्मक एकता देखिएको कुरालाई उहाँहरूले पनि गम्भीरतापूर्वक लिनुभएको छ भन्ने मलाई लाग्छ। यो एउटा सन्देश हो र अब यसका आधारमा उहाँहरू वार्तामा बस्नका लागि यद्यपि हाम्रो प्रयत्न अगाडिदेखि नै हो, तर अब अरू कुनै त्यस्तो कारण बाँकी रहेको छैन जसका माध्यमबाट उहाँहरूले वार्ता टार्नुपर्ने र मलाई लाग्छ उहाँहरूले सुन्नुपर्छ। अब यो राष्ट्रिय एकता, यो भावना टेबलमा बसेर सुन्न सक्नुपर्छ। हामीसित रहेका प्रमाणहरू, हामीसित रहेका ऐतिहासिक दस्तावेजहरू र हाम्रो भूभाग नेपाल आज जुन अवस्थामा छ, यो अवस्था सिर्जना गरेको सन्धि जो ब्रिटिस इन्डियासित रह्यो र त्यसैको निरन्तरता स्वतन्त्रता पछिको भारतले पनि मानिआएको कुरा हो, त्यसका प्रमाणका आधारमा हामीले गरिरहेको दाबीलाई अब उहाँहरूले टेबलमा बसेर सुन्नुपर्छ। मलाई लाग्छ यो सुन्ने परिस्थिति अब छिटै निर्माण हुन्छ र हामीले हाम्रा यी कुराहरू अगाडि राखेर हाम्रो भूभाग अब हामीलाई तपाईँहरूले छोडिदिनुपर्छ। अहिलेसम्म तपाईँहरू जुन हिसाबले रहनुभयो त्यो रहने स्थिति छैन, रहनु हुँदैन, यो कारणले हो भनेर हामीले उहाँहरूसित वार्ताका टेबलबाट यी कुराहरू अगाडि लानुपर्छ।
होइन, राष्ट्रियताको मामलामा नेपालीहरू एक छन्, नेपाल एक छ, नेपालका सबै शक्ति एक छ भन्ने सन्देश त विश्वव्यापी रूपमा गइसक्यो अब, होइन? भारतले त्यसलाई स्वीकार्नुको विकल्प छैन, तर भारतीय पक्षले अझै पनि त्यसलाई स्वीकारेको छैन। हिजो संविधान संशोधन भइसकेपछि सर्वसम्मतले संसदले पारित गरिसकेपछि भारतले वार्ताको हल गर्ने समझदारी अब नेपालले उल्लङ्घन गर्यो भनेर भनेको छ।
हामीले वार्ताका लागि तपाईँलाई थाहा छ, मलाई लाग्छ धेरैचोटि यो कुरा उल्लेख पनि भइसकेको छ, सन् 2019कै नोभेम्बरमा जुन किसिमको घटना घट्यो अथवा नक्सा भारतका तर्फबाट एकतर्फी रूपमा प्रकाशित भयो, त्यसपछि हामीले भनेका थियौँ कि यो त हामीले दाबी गरिरहेको भूभाग हो र यो भूभागको नक्सा तपाईँहरूले कसरी यसरी एकतर्फी रूपमा प्रकाशित गर्नुभयो, यो हाम्रो भनाइरह्यो र यो हाम्रो दाबीलाई उहाँहरूले होइन भन्नु पनि सक्नुभएको थिएन। त्यसका लागि हामीले धेरै लामो प्रयास गऱ्यौँ र लामो प्रयासदेखि नै उहाँहरूले हाम्रो दाबीका बारेमा छलफल गरेर टुङ्ग्याउने सीमाका थुप्रै समस्याहरू हामीले समाधान भए भन्दै गरिरहँदाखेरि पनि स्वीकारेको कुरा के हो भन्दा कालापानी लगायत सुस्ता क्षेत्रको विवाद छ, यसलाई हामी दुईवटा परराष्ट्र सचिव स्तरीय कमिटीबाट टुङ्ग्याउने भनेका पटक पटकका उच्च स्तरीय भ्रमणहरूका क्रममा निकालिएका जोइन्ट स्टेटमेन्टमा होस् या मतलब चाहिँ संयुक्त कमिसन जुन भारत र नेपालको परराष्ट्र मन्त्री स्तरीय कमिसनका बैठकहरूमा होस् या अरू वार्ताका संवादका माध्यमहरूबाट कुराहरू अगाडि बढ्दाखेरि उहाँहरूले स्वीकारेको विषय हो। हिजो स्वीकारेको विषय, वार्तामा बसौँ भनेर भनिरहेको विषय नोभेम्बरदेखि यता हामी यो सरकारले पटक पटक फर्मल्ली दुईचोटि नै हामीले चिठी पठाएर, हाम्रो नोट, डिप्लोमेटिक नोट पठाएर, त्यसभन्दा बाहेक अरू च्यानलबाट पनि हामीले वार्ताका लागि पहल गरे। प्रधानमन्त्रीकै तहबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेलिफोन संवादका क्रममा हाम्रो सीमाको विषयको कुरालाई अब छिटो हामीले टुङ्ग्याउनुपर्छ वार्ताका माध्यमबाट, त्यस कारणले वार्ता छिटो गरौँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। यसरी प्रधानमन्त्रीको तहदेखि परराष्ट्र मन्त्री, त्योभन्दा बाहेक त्यसका तलका अरू हाम्रा जति पनि बाइलेटरल मेकानिजमहरू छन् नेपाल भारत सम्बन्धलाई अगाडि बढाएर लिएर जाने, ती सबै माध्यमहरूबाट गरिएका यी प्रयत्नहरूमा भारतले हिजो चासो देखाएन, भारतको तर्फबाट तत्परता देखिएन। तर अब हामी आशावादी छौँ कि यसको फेरि पनि हामी हिजो तपाईँले संसदमा पनि सुन्नुभयो, यसको समाधान वार्ताकै माध्यम हो, डिप्लोमेटिक अथवा कूटनीतिक प्रयास नै हो र यो कूटनीतिक पहल र प्रयासकै माध्यमबाट गर्ने भएको हुनाले हामीले हाम्रो वार्ताको प्रयासबाट हामी थाक्नु हुँदैन। हाम्रो यो प्रयासलाई निरन्तर जारी राख्नुपर्छ र अत्यन्त राम्रो राष्ट्रिय एकता प्रदर्शित भएर त्यसले दिएको सन्देशमाथि उभिएर अब हामीले थप कुराकानी अगाडि बढाउनुपर्छ। किनभने नेपाल भारत सम्बन्ध राम्रो हुनु र राम्रो बनाउनु दुवै देशको हितमा छ। नेपाल भारत सम्बन्धको लाई बिगारेर न त भारतलाई फाइदा छ न नेपाललाई फाइदा छ। इतिहासका थुप्रै समयक्रममा देखिएका यस्ता त्रुटिहरू, यस्ता कमी कमजोरीहरूलाई सच्याउँदै आजको चेतनामा, आज 21औं शताब्दीको चेतना, आज 21औं शताब्दीका अन्तर्राष्ट्रिय मान्यता, 21औं शताब्दीका अन्तर्राष्ट्रिय स्थापित मूल्यहरू यसमाथि उभिएर एउटा दुईवटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुकका बीचमा
होइन, वार्ता हुन सक्छ भनेर तपाईँले भनिरहँदा डाक्टर साहब सुन्नुहोस् है, वार्ताको लागि भारत तयार भएन। अब भारतले फेरि पनि भनेको छ यो कृत्रिम विस्तार भनेर।
तयार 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 यस्तो हुन्छ ऋषिजी,
यो अवस्थामा अब नेपालले कसरी जान्छ क्या, नेपालको रणनीति कस्तो हुन्छ
होइन। फेरि पनि वार्ता वार्ता वार्ता, योभन्दा अर्को बाटो हामीसित छैन। त्यही बाटोबाट हामी जाने हो र त्यो बाटोमा जानका लागि हामीले नथाकिकन हाम्रो प्रयासलाई जारी राख्नुपर्छ। यसमा हामीसित अर्को कुनै कुनै विकल्प छैन।
तपाईँलाई थाहा छ डाक्टर साहब? होइन, कुनै विकल्प छैन तपाईँले भनिरहँदाखेरि। अब कालापानीमा भारतीय सेना छ, नेपाली सेना त्यहाँ लिएर गएर राखेर भारतीय सेनालाई हामीले फिर्ता गर्न सक्दैनौँ।
हो, हामीले वार्ताकै माध्यमबाट गर्नुपर्छ त्यो कुरा। सेनालाई उतारेर त जा भनेर त्यो चाहिँ अर्को मतलब चाहिँ सैनिक समाधानको त्यस्तो बाटोतर्फ अहिले हामी जानु हुँदैन। त्यो जाने अहिले परिस्थिति पनि छैन। त्यसरी जानुपर्छ भन्ने मलाई लाग्दैन। भारतीय पक्षले यो कुरा बुझेको छ र आजको युगमा यस्ता विषयहरू वार्ता, योभन्दा गम्भीर विषयहरू वार्ताका माध्यमबाट समाधान भएका छन्। भारतले नै गरेको छ। निकट विगतमा तपाईँलाई सन् 2014मा 1971देखिको नेपाल बङ्गला के अरे भारत बङ्गलादेशका बीचको यस्तै खाले जमिनको समस्या, सीमाको समस्यालाई भारत र बङ्गलादेशले उनीहरूले जग्गा मतलब चाहिँ को यो जमिनको समस्या थियो, त्यो समस्यालाई उनीहरूले समाधान गरे। सीमाकै समस्या थियो, त्यसलाई समाधान गरे। नदीका कतिपय समस्याहरू, उनीहरूको पानीसित जोडिएका विषयहरूलाई समाधान गर्न उनीहरूले प्रयास गरिरहेका छन्। चीन र भारतका बीचमा तपाईँलाई थाहा छ युद्ध नै भएको र अत्यन्त तिक्त समस्या मतलब चाहिँ वातावरण छ सीमाका कारणले। अहिले पनि बेला बेलामा त्यो देखिरहेको छ। हालसालै लद्दाखमा जुन खालको मतलब चाहिँ विवाद देखियो र त्यहाँ चाहिँ एक किसिमले भनियो भने दुईटा सैनिकका बीचमा एउटा झडप भयो भन्ने कुराहरू हामीले सुनेका छौँ। 2 वर्ष अगाडि 2017मा तपाईँको चाहिँ भुटानको सीमामा भारत र चीनका सैनिकका बीचमा विवाद भयो। त्यसलाई महिनौसम्म त्यो समस्या समाधान अब वार्ताबाट हुँदैन कि भनेर मान्छेहरूले भने, तर अन्तिममा दुइटै मुलुक वार्तामा बसे र त्यसलाई समाधान गर्नेतर्फ अथवा अहिलेलाई शान्ति स्थापना कायम गरेर पुरानै व्यवस्थालाई कायम गरेर अगाडि जाने र वार्ताका माध्यमबाट टुङ्ग्याउने भनेर उनीहरूले गरेका छन्। अहिले हामीले वार्ताभन्दा अर्को बाटो खोज्ने, वार्ताभन्दा अरू बाटोबाट हुन्छ भन्ने हिसाबले सोच्नु हुँदैन। द्विपक्षीय वार्ताका माध्यमबाट हामी यसको समाधान खोज्छौँ र मलाई चाहिँ धेरै हिसाबले यो नेपाली जनताले, नेपालको संसदले देखाएको एकता र सरकारले लिने पहल जुन गरिरहेको छ त्यो कुराको एउटा राम्रो सन्देश भारतलाई गएको छ। किनभने नेपाल भारत सम्बन्ध यो एउटा सीमाको विषयसित मात्रै जोडिएको विषय होइन। अर्थात् लिम्पियाधुरा, लिपुलेक र कालापानीको विवादका कारणलेमा हाम्रो मतलब चाहिँ जुन अरू समग्र बहुपक्षीय सम्बन्ध छ, बहुआयामिक सम्बन्ध छ नेपाल भारतका बिचमा, त्यो बहुआयामिक सम्बन्धलाई एउटा पाटो हो यो। यद्यपि यो महत्त्वपूर्ण पाटो हो, गम्भीर पाटो हो, यसमा मतलब चाहिँ र यो गम्भीर र महत्त्वपूर्ण र नेपालीहरूले अत्यन्त प्राथमिकतामा राखेको विषय यो हो र रहेछ भन्ने कुराको एउटा सन्देश गएको छ, एउटा जबरजस्त हाम्रो भनाइ गएको छ र त्यो भनाइलाई आत्मसात गर्दै र त्यसलाई अनर गरेर मात्रै अब मतलब चाहिँ नेपालसित समग्रताको सम्बन्धलाई अगाडि लान सकिन्छ भन्ने कुरा भारतीय पक्षले बुझ्छ र वार्तामा आउनेछ भन्ने मेरो विश्वास छ। त्यो सँगै इतिहासका यस्ता विवादित विषयहरू हामी एकपछि अर्को गरेर समाधान गरेर गएको खण्डमा हामीले आजको युग सुहाउँदो नेपाल भारत सम्बन्धलाई अगाडि बढाएर लिएर जान सक्छौँ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, तपाईँलाई थाहा छ हिन्दुस्तान टाइम्समा छ नि शेखर गुप्ताले हिजो एउटा समाचार सम्प्रेषण गर्नुभएको छ। वार्ताको लागि भारतले एक हप्ता अघि नै परराष्ट्र स्तरीय सचिव स्तरीय वार्ता गर्नको लागि तयार भएको सन्देश दिएको थियो, नेपालले चाहेन भनेर समाचार आएको छ नि, वास्तविकता के हो?
अब त्यस्तो सफेद एक किसिमले भन्ने भने अब त्यो सफेद झुट कुरा चाहिँ गर्नु भएन। कहाँबाट गर्नुभयो उहाँहरूले, कुन च्यानलबाट गर्नुभयो, कुन पत्र पठाउनु भयो? हामीसँग त दसी प्रमाण छ। हामीले नोभेम्बरमा एउटा चिठी पठायौँ, त्यसपछि उहाँहरूको रेस्पोन्स आएन, त्यसपछि फेरि हामीले जनवरीमा गएर अर्को चिठी पठाएका छौँ के भयो भनेर। उहाँहरूले अहिलेसम्म चिठी पठाएको कुरो मलाई जानकारी छैन, परराष्ट्र मन्त्रालयले अहिलेसम्म जानकारी गराएको छैन र प्रधानमन्त्री स्वयंकामा पनि त्यो चिठी आइपुगेको उहाँहरूले त्यसरी औपचारिक रूपमा वार्ताका लागि प्रयास गरेको भन्ने कुरा आएको छैन। बरु पटक पटक हामीले यताबाट अनौपचारिकै रूपमा भने पनि अहिले वार्ता गरौँ भनेर प्रयासहरू गरेका हौँ। प्रधानमन्त्री स्तरमा वार्ता गरौँ, एकपटक यो वातावरण अलिकति अर्कोतिर गयो, यसलाई अगाडि बढाउँ भनेर हामीले केही समय अगाडि भन्यौँ। लास्ट अन्तिम समयमा आएर भारतीय पक्षबाट अहिले वार्ता टेलिफोन संवाद गर्ने स्थिति बनेन, पछि केही समयपछि गर्ने भनेर त्यसलाई चाहिँ स्थगित गरियो। त्यसपछि अरू च्यानलहरूबाट मतलब चाहिँ कुराकानीका प्रयासहरू हाम्रो दिल्ली स्थित राजदूतले सम्पर्क गर्न खोजिरहनु भएको छ, भेटघाटको कोसिस गरिरहनु भएको छ, परराष्ट्र सचिवसँग, परराष्ट्र मन्त्रीसँग, सुरक्षा सल्लाहकारसँग उहाँको प्रयास अहिले पनि निरन्तर जारी छ भेटघाटका लागि र त्यो भेटघाट उहाँले अहिले र कुराकानी पाउनुभएको छैन। यद्यपि उहाँले निरन्तर अन्य पक्षसँग, खास गरी राजनीतिक तहका राजनीतिक दलका नेताहरूसँग र त्यसै गरी सुरक्षा सल्लाहकार, त्यहाँको राष्ट्रिय सुरक्षा सल्लाहकार समितिका सदस्यहरूसित संवादमा हुनुहुन्छ, कुराकानी गरिरहनु भएको छ, त्यो हामीलाई जानकारी छ। तर त्यसभन्दा बाहेक जुन उहाँले परराष्ट्र सचिव, परराष्ट्र मन्त्री वा मतलब चाहिँ सुरक्षा सल्लाहकारसँग गर्न खोजिएका वार्ताका कुराहरूका प्रयासहरू हुन सकिरहेका छैनन्।
होइन, सचिव स्तरीय वार्ता हुँदै थियो तर नेपालले चाहेन, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले वार्ता चाहनु भएन भनेर हिन्दुस्तान टाइम्समा समाचार आइसकेको छ।
अब समाचार कसले के लेख्यो त्यसको पछाडि नजाउँ ऋषिजी।
नेपाल वार्ताबाट भाग्यो भन्ने चाहिँ भारतीय मिडियाहरूमा समाचार आएको छ।
मिडिया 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 त्यो तहको झुट र त्यो तहको मतलब चाहिँ प्रचारबाजीमा लागेर नेपाल भारत सम्बन्धलाई फाइदा हुन्छ, यसले नेपालको हित नेपालको हित गर्छ वा भारतको हित गर्छ भन्ने तहबाट सोचिएका सोचाइहरूसित सहमत हुन सकिँदैन। ती अत्यन्त गलत र मतलब चाहिँ दुष्प्रचारहरू हुन्। त्यस किसिमका दुष्प्रचारहरू र यो बीचमा थुप्रै भारतीय मिडियाहरू हामीले सुनिरहेका छौँ, गलत किसिमका सन्देशहरू दिइएको छ। नेपालका बारेमा अनेक खालका अनर्गल प्रचारहरू गरिएको छ। बिना तथ्य बिना प्रमाणका आधारमा उहाँले जथाभावी नेपाली जनताले उनीहरूको मतलब चाहिँ भावना, उनीहरूको आफ्नो मुलुकप्रतिको जुन स्वाभिमान हो त्यो स्वाभिमानमा आँच पुग्ने किसिमका अभिव्यक्तिहरू सञ्चार माध्यमबाट धेरै हिसाबले आइरहेका छन्। हामी त्यस्तोको तर्फ गयौँ भने यसको समाधान निस्किँदैन। हामीले अहिले तिनीहरूलाई समयक्रममा यी कुराहरू स्वतः खण्डित हुँदै जानेछन् र देख्नु पनि भएको छ तपाईँले, हामीले यो जमिन दाबी गर्दाखेरि किसिमका कुराहरू कसैको उक्साहटमा यस्तो भयो उस्तो भयो भन्ने किसिमका प्रचारहरू गरिए। अन्तिममा अहिले संसदले सर्वसम्मतबाट गरेर ऐतिहासिक तथ्याङ्कका आधारमा हामीले लामो समयदेखि यो विषय उठाएका कुराहरू भारतभित्रै उजागर भइसकेपछि त्यस्ता गलत कुराहरूले लामो समयसम्म टिक्न सकेनन् र उनीहरू आफै लज्जित हुने एउटा स्थिति बन्यो र त्यही स्थिति भोलि यस्ता खालका समाचारका लागि पनि आउनेछ। त्यसो भए हुनाले हामीले अलिकति धैर्यता गर्नुपर्छ, हामीले हाम्रो तयारीलाई राम्रो बनाउनुपर्छ। त्यस हिसाबले हामी अगाडि गएको खण्डमा मलाई लाग्छ हामीसँग रहेको ऐतिहासिक प्रमाण, तथ्य र हाम्रो जुन एउटा राष्ट्रिय अडान छ, यो अडानका आधारमा हामीले एउटा दह्रो हिसाबले भारतीय समक्ष प्रस्तुत भएर हाम्रो भूभाग, दाबी यो हामीले प्रमाणित गरेर देखाउन सक्छौँ।
त्यसो भए भारतले वार्ताको लागि कुनै पनि प्रस्ताव पठाएको छैन, वार्ताको वातावरण बनाउन भारत तयार छैन।
अहिलेसम्म औपचारिक रूपमा वार्ताको लागि प्रस्ताव पठाएको मलाई जानकारी छैन।
तर प्रधानमन्त्री हिजो अब भारतसँग चाँडै वार्ता हुन्छ, सहमति हुन्छ र नेपालको जनताको चाहना अनुसार, नेपालीको चाहना अनुसार अब नेपाली भूभाग फिर्ता ल्याइन्छ भनेर भन्नुभएको छ, त्यो कति सम्भव होला?
स्वाभाविक हो, हामीले त्यही नै भनिरहेका छौँ। मैले अघि नै तपाईँलाई लामो समय व्याख्या गरिसकेँ। प्रधानमन्त्रीज्यूको अहिलेको भनाइ पनि के हो भने यो नेपाल र भारतका बीचको यो विवादित कुरा लामो समयदेखि रहिआएको कुरालाई समाधान गर्नुपर्छ र हामी यो ठाउँमा आइपुगेका छौँ। अब यसको समाधान गरेर अगाडि जाँदा मात्रै हाम्रो सम्बन्ध आज सुध्रिन सक्छ, हाम्रो सम्बन्ध राम्रो हुन सक्छ, जुन कुरा हामी दुवै मुलुकको हितमा छ भन्ने हाम्रो मान्यता हो। त्यो मान्यतामाथि उभिएर हामीले सोच्दा अब भारतले वार्ता नगर्नुपर्ने, वार्तालाई टार्नुपर्ने कुरा कुनै पनि हामी देख्दैनौँ।
तर हिजो भारतको वक्तव्य तपाईँले पढ्नुभयो विदेश मन्त्रालयको?
भारतको वक्तव्य हेरेँ मैले, भारतका वक्तव्यहरू पटक पटक विभिन्न किसिमका आइरहेका छन्, त्यसलाई नै मात्रै मतलब चाहिँ ऊ बनाएर हामीले होइन, हाम्रो प्रयास हामीले जारी राख्नुपर्छ र अब चौतर्फी कूटनीतिक प्रयासलाई अगाडि बढाउनुपर्छ।
Thank you so much doctor Rajan Bhattarai, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.
धन्यवाद।